झापा 5लाई अहिले नेपालकै इपी सेन्टर भनेर चर्चा गरिँदैछ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
ठिकै छ, अहिले चाहिँ जसरी देखिरहेछ होइन, अब चुनावमा उत्रेका पूर्व प्रधानमन्त्री काठमाडौँका मेयर बालेन शाह लगायतको यो रोजाइको ठाउँ भएको हुनाले र हाम्रा स्थानीयवासीहरूले पनि नजिकबाट निहालिरहेको ठाउँ, यो ठाउँमा अब कसलाई चुनाव जिताउनु पर्छ भनेर सल्लाह गरिरहेको ठाउँमा यो त स्वाभाविकै नै हो मित्र।
एमाले र रास्वपा बीचको ठूलो प्रतिस्पर्धा बीच तपाईँको उम्मेदवारी पनि छ। तपाईँको आफ्नो उम्मेदवारी के का लागि हो भन्ने ठान्नुभयो?
मैले जनसेवाको लागि हो, यो स्थानीय ठाउँमा यो क्षेत्र नम्बर 5 मा विकासको लागि हो, शिक्षा र स्वास्थ्यमा भएका विभेदीकरणको विरुद्धमा हो र यहाँ रहेका विकासलाई सही निष्कर्षमा पुर्याउनको लागि हो र यो भ्रष्टाचारको विरुद्धमा हो, व्यक्तिको विरुद्धमा हो।
हजुर हजुर, विगत दुईवटा निर्वाचनमा तपाईँहरूले एमालेसँग तालमेल गर्नुभएको थियो, यो पटक एक्लै भिड्ने आँट गर्नुभएको छ, सम्भव तुल्याउनुहुन्छ?
अनि हामी मात्रै तालमेल गरेको होइन नि, एमाले पनि हामीसँग तालमेल गरेको हो नि त। एमाले हामीलाई क्षेत्र नम्बर 3 मा हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गेललाई मतदान गर्नुभयो र हामीले पनि यहाँ त्यही सट्टामा गरेको नै हो नि। त्यसैले हामीले उनीहरूसँग तालमेल गरेको होइन, उहाँहरूले हामीसँग तालमेल गरेको हो नि। हामीले तालमेल गरेर
दुई दलको तालमेल भनौँ न, यसले र उसले भन्दा पनि
हो, त्यसैले तपाईँको क्वेसन चाहिँ एकल आयो कि जस्तो लाग्यो मलाई, किनकि हामी
होइन। अघिल्लोचोटि यद्यपि मैले भन्न खोजेको प्रश्नको आशय त्यही हो, एमालेसँगको वा हिजो एमाले राप्रपाको तालमेल थियो, यो पटक एमालेको पनि एकल उम्मेद्वार, तपाईँहरूको पनि एकल उम्मेद्वार, दुवै एउटा निर्वाचन क्षेत्रमा आफू आफू सिङ्गल सिङ्गल भिड्दै हुनुहुन्छ। झापाको क्षेत्र नम्बर 5 मा यो पटक एमाले सगाई, नेकपा एमालेलाई राप्रपाले सघाइरहेको थियो, झापाको क्षेत्र नम्बर 3 मा एमाले राप्रपालाई सघाइरहेको थियो। यो पटक झापाको 3 नम्बर क्षेत्रमा पनि 5 नम्बर क्षेत्रमा पनि दुवै दलबाट आफ्ना क्यान्डिडेटहरू तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ। तपाईँलाई क्षेत्र नम्बर 3 को कुरा पनि छोडौँ, तपाईँको क्षेत्र नम्बर 5 मा चाहिँ म बलियै छु, म चुनाव जित्छु भन्ने लाग्छ कि पार्टीको औपचारिकताका लागि म उम्मेद्वार बनेको हो जस्तो लाग्छ?
सर्वप्रथम यहाँलाई मैले जानकारी गराएँ यो तपाईँको मिडिया मार्फत कि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक देशैभरि 165 क्षेत्रमै राप्रपाले कोहीसँग तालमेल नगरिकन उम्मेदवार उठाएको छ। राप्रपाका उम्मेदवारहरू अहिले 165 क्षेत्रमै हुनुहुन्छ। र दोस्रो कुरा कि तपाईँ आफूलाई बलियो कसरी ठान्नुहुन्छ भन्ने कुरा, म जनसेवक हुँ। मेरो विगत हेरियोस् र वर्तमान हेरियोस् र विगत वर्षौँदेखि 15-20 वर्षभन्दा अगाडिदेखि म जनताको सेवामा छु र म जनसेवक हुँ। म जनतासँग जनताका घर दैलोमा पुग्न सक्ने र गरिबी दुःख सुख सबै ठाउँमा पुग्न सक्ने म स्थानीय यहाँको वासी हुँ। एउटा पोइन्ट। अरू कुरा मैले यहाँका गरिबीलाई बुझेको छु, यहाँको समस्यालाई बुझेको छु, यहाँका पीडा भोगिरहेका जनताहरूलाई बुझेको छु, दुःखमा परिरहेका बिरामीहरूलाई बुझेको छु र पढ्न नपाएका विद्यार्थीहरूलाई बुझेको छु र यहाँ नभएका विकासहरूलाई पनि बुझेको छु। र हामीले विगतमा हेऱ्यौँ, तपाईँले अघि अलिकति जोड्छु म, त्यही पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले विगतमा तालमेल गरेरै दिएको भोट भए पनि आज त्यो भोट अनावश्यक रूपमा गयो भन्ने चिन्ता हामीलाई छ। त्यसैले हामीले पार्टीमा भन्यौँ अब कुनै पनि हालतमा तालमेल गर्नु हुँदैन। त्यो तालमेलकै कारणले उहाँ प्रधानमन्त्री बन्नुभयो, जित्नुभयो, धन्यवाद थियो। तर उहाँले जे काम गर्नुभयो, तपाईँ हो माथि हेर्नुहोस् त, तपाईँको माथिपट्टि ऊपट्टि त्यो 1 अर्ब 72 करोडको भ्यू टावर बनाउने ठाउँमा यहाँका विद्यार्थी पढ्न राम्रो विद्यालय बनाइदिएको भए, क्यान्सर पीडितहरूको लागि अस्पताल बनाइदिएको भए राम्रो। अहिले पनि यहाँ दमकमा राम्रा बिरामी हुँदा अस्पताल छैनन्। त्यस्ता कुरा बनाइदिएको भए आज जनताले विकल्प खोल्ने थिएनन्। र त्यही विकल्प खोल्दा जेनजीले माग उठायो कि यो भ्रष्टाचारको दलदलमा डुबेको सरकारलाई हामीले लखेट्नुपर्छ र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर विद्यार्थीहरू सडकमा आए। त्यो सडकमा रहिरहँदा उहाँ यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि ती विद्यार्थीले, त्यो युवकले, जेनजीले उठाएको मागप्रति उहाँले गरेको भदौ 23 गतेको बर्बर हत्या त यहाँले देख्नु भएको छ नि।
अब तपाईँ जतिको सचेत नेताले पनि प्रधानमन्त्रीले गोली हान्ने आदेश दिएका कारणले गर्दाखेरि गोली चल्यो भन्ने तर्क राख्नु भएको हो?
अनि सुन्नुहोस् न, यो देशको प्रधानमन्त्री,
होइन होइन हो, होइन होइन, मैले सोधेको तपाईँलाई, तपाईँको तर्क त्यो हो?
मैले तपाईँलाई भनेको मेरा कुरा सुनिसक्नु न, बोल्न दिनुहोस्, त्यसपछि भन्नु न।
हजुर,
यो देशका नागरिकले सडकमा आएर व्यथितिको विरुद्ध आवाज उठाउन पाउने कि नपाउने?
पाउने, त्यसमा कसले, यो त लोकतन्त्र हो नि त, यो लोकतन्त्र हो।
यो
लोकतन्त्रमा सबैले आफ्ना विरोध मात्र होइन, आलोचना पनि सबै गर्न पाइन्छ, त्यस कारणले यो लोकतन्त्र हो। तपाईँहरू त फेरि यही लोकतन्त्रको विरुद्धमा तपाईँहरूको उम्मेदवारी होला, राजतन्त्र आउनुपर्छ भनेर।
एकछिन तपाईँले ठिक छ, हामी राष्ट्रतावादी हौँ, स्पष्ट रूपमा हामी राष्ट्रतावादी हौँ, संहिता विरोधी हौँ। र देशमा वैदिक सनातन धर्म स्थापना हुनुपर्छ, सर्वधर्म समभाव सहित हिन्दू राष्ट्र कायम हुनुपर्छ, सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने हामीले भिन्नै मुद्दा बोकेर लामो समयदेखि सङ्घर्षरत पार्टी हो। मैले तपाईँलाई अघिको कुरा जोड्न खोजेँ। अनि ती विद्यार्थीले उठाएको माग प्रधानमन्त्रीले गोली हान्न लाउनु भयो लाउनु भएन, तपाईँहरू जान्नुहोस्, देशले जानेको छ।